नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म समा थापा। देशमा धेरै पटक ठूला ठूला आन्दोलन र परिवर्तनहरू भए। ती परिवर्तनमा महिलाहरूको सहभागिता उल्लेख्य रहेको छ। अब फेरि निर्वाचनको माहौल छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि महिलाको उम्मेदवारी अत्यन्तै कम परेको छ। समानुपातिक कोटाबाट महिलाको उम्मेदवारीको भरपूर प्रयोग गर्ने भनेर दलहरूले बताइरहेका छन्। किन निर्वाचनमा महिलालाई टिकट दिनका लागि कन्जुस्याइँ गरिन्छ? दलहरूको रोजाइमा महिला नेतृत्व किन पर्दैन? महिलालाई राजनीति गर्नका लागि आजको दिनमा के छ समस्या? तपाईसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामी छलफल गर्नेछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता शशि श्रेष्ठ र हामीले निम्ति आएका छौँ प्राध्यापक कृष्ण हाछेतु र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता पुष्पा भूषाल। स्वागत छ यहाँहरू सबैजनालाई कार्यक्रममा।
हस्, धन्यवाद।
धन्यवाद।
सर्वप्रथम म शशिजीबाट जान्न चाहन्छु, समानुपातिक प्रणाली हाम्रो लागि त नयाँ प्रयोग पनि हो, होइन? नयाँ त नभनौँ, अघिल्ला संविधान सभामा पनि भइसकेको छ। यो प्रणाली जुन प्रयोजनका लागि भनेर संसारभर प्रचलित छ नि, त्यो प्रणालीको हामीले सही मर्म बुझेर प्रयोग भइरहेको छ हामी कहाँ? के लाग्छ तपाईँलाई? बन्द सूची दलहरूले बुझाइसकेका छन्।
अब हाम्रो देशले अपनाएको निर्वाचन प्रणाली समानुपातिक होइन, मिश्रित निर्वाचन प्रणाली हो।
मिश्रित हो।
मिश्रित निर्वाचन प्रणाली, त्यसमा पनि समानान्तर हो, यो समानान्तर मिश्रित निर्वाचन प्रणाली, जस अन्तर्गत एकातिर पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली छ भने अर्कोतर्फ समानुपातिक निर्वाचन प्रणाली छ। यस अन्तर्गत जहाँसम्म तपाईँको सरोकारको विषय हो, दलहरूले समानुपातिकको सूची त बुझाइसकेको छ, तर समानुपातिकको विश्वव्यापी अवधारणा जे हो, जुन हिसाबले विश्वमा समानुपातिक निर्वाचन प्रणालीको लोकप्रियता बढ्दै गयो, अहिले तपाईँलाई भन्ने हो भने विश्वको 212वटा राष्ट्रहरूमध्ये जसले यो वा त्यो किसिमबाट विभिन्न निर्वाचन प्रणाली अवलम्बन गरेका छन्, ती राष्ट्रहरूमध्ये 84वटा राष्ट्रहरूले सूची प्रणालीमा आधारित समानुपातिक निर्वाचन प्रणाली अपनाएको छ भने नेपाल लगायत 21वटा राष्ट्रहरूले समानान्तर मिश्रित प्रणाली अपनाएको छ भने 8वटा राष्ट्रहरूले मिश्रित सदस्य समानुपातिक निर्वाचन प्रणाली अपनाएको छ। यसबाट चाहिँ समग्रमा भन्नुपर्दा 113वटा राष्ट्रले यो वा त्यो किसिमबाट महिलाको चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्ने हेतुले चाहिँ यो प्रणाली अपनाएर आएको छ। तर जुन सिद्धान्त, जुन उद्देश्यका साथ समानुपातिक मिश्रितभित्र पनि समानुपातिकको चाहिँ भाग र पूर्ण समानुपातिक कोही सूची प्रणालीमा आधारित समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्दाखेरि जुन अवधारणा अन्तर्गत यो जानुपर्ने त्यो अवधारणा अन्तर्गत यो गएन, यसको अपव्याख्या भयो, यसको दुरुपयोग भयो, हैन, गलत ढङ्गले।
त्यही त मेरो प्रश्न त्यो थियो, दुरुपयोग भयो।
यतिसम्म कि 64 साल र 70 सालको निर्वाचन प्रणाली हेर्ने हो भनेदेखि त सूची प्रणाली अब जहाँबाट 335 जनामा जहाँबाट टिपे पनि हुने जस्तो पनि गर्यो, भएन।
क्रम सङ्ख्या मान्नुपर्ने भएन अब अहिले सूचीको।
र यो विश्व यो समानुपातिक निर्वाचन प्रणालीको अवधारणा र सिद्धान्त होइन। जुन सूची निर्वाचन आयोगमा पेश गरेको हुन्छ त्यसैको आधारमा चाहिँ क्रमशः गर्नुपर्ने र अहिले पछिल्लो चरणमा हामीले क्रमशः गर्नुपर्छ भनेर निर्वाचन आयोगसँग धेरै लामो चाहिँ लबिङ गर्यो।
त्यहाँ पनि अब यथाशक्य भनेर राखिएको छ नि शब्द, यथासम्भव शब्द जाल छ।
यथासम्भव यो कुराहरू निर्वाचन आयोगको दोष छैन। निर्वाचन आयोगले अध्यादेश के अरे यो विधेयक संसदमा पेश गर्ने बेला, के अरे गृह मन्त्रालयमा पेश गर्ने बेलामा जुन अवधारणा हामीले पेश गरेका थियौँ उहाँहरूले पनि अन्तर्राष्ट्रिय चाहिँ यो मापदण्ड अनुसारले नै गर्नुभएको थियो, तर दलहरूले अन्तिममा पेश गर्ने बेलामा निर्वाचन ऐनमा यथासम्भव भनेर आयो।
दलहरूले भने हो नि त्यो त, यथासम्भव राखिएको छ।
यथासम्भव भन्ने शब्द नै यो अवधारणाको विपरीत हो, समानुपातिक निर्वाचन प्रणालीको चाहिँ अवधारणाकै विपरीत हो, जसको कारणले गर्दाखेरि यसको चाहिँ अब भरमग्दुर अब दुरुपयोग भइरहेको छ,
ठिक छ। यो शब्दमा टेकेर चलखेल गर्नका लागि त्यहाँ ठाउँ प्रशस्त छ। तपाईँसँग आउँछु।
तर
समानुपातिक प्रणालीको हामी कहाँ दुरुपयोग भइरहेको छ, तपाईँको मर्म यो रह्यो।
भइरहेको छ एकदमै।
प्राध्यापक कृष्ण हाछेतुसँग म जान्न चाहन्छु, संसारका कतिपय राष्ट्रमा त समानुपातिक प्रणाली मात्रै हुन्छ, त्यहीँबाट नै नेतृत्वहरू चयन भएर आउँछन्। हामी कहाँ मिश्रित छ, समानुपातिकको दुरुपयोग भयो। समानुपातिकले त यसले नेतालाई अझ भनौँ न, नेतृत्वलाई अझ बलियो बनायो। खल्तीबाट जसलाई पनि टिपेर ल्याउन सकिने भयो। पैसासँग पहुँच भएकाहरू वा अन्य विविध कारणले गर्दा नेता विशेषका प्रिय पात्रहरूलाई आउन सजिलो भयो। यो दुरुपयोग अब के गर्ने भन्नुहोस् त? तपाईँ आजको दिनमा यसको फाइदा देख्नु भएको छ बढी वा बेफाइदा, के पल्ला भारी छ?
आउट अफ 110मा 10-12वटा एक्सेप्सनल केसलाई लिएर।
नातागोतालाई दिइएको सम्धिनी, भाइ बुहारी लगायतकाहरूमा घुमेको टिकट।
तर सबभन्दा के हो त भन्दाखेरि सिस्टम व्यवस्था आफैमा ठिक छ कि छैन यो सिस्टम भन्ने कुरा। सामान्यत समानुपातिक प्रणाली मिश्रित भएर वा अलग्ग समानुपातिक मात्र किन आएको त भन्दाखेरि प्रारम्भमा त संसारभरि अधिकांश ठाउँमा चाहिँ एफपिटिपी नै हो, बहुमतीय प्रणाली हो। बहुमतीय प्रणालीबाट के चाहिँ निष्कर्ष निकाल्यो त भन्दाखेरि बहुमतीय प्रणालीमा समाजका तल्लो अङ्गहरूले चाहिँ लाई स्थान चाहिँ नहुँदा रहेछन्।
राजनीतिक मूलधारमा उनीहरूलाई स्थान दिनको लागि, ठिक छ।
भएन, स्पेसली जुन देशको सामाजिक चरित्र मिश्रित छ, बहुजातीय छ, बहुसांस्कृतिक छ, तर नेपालको निर्वाचन इतिहास 15 सालदेखि पहिलो संविधान सभाको जहाँ हामीले यो मिश्रित निर्वाचन प्रणाली नअपनाउँदासम्म, समानुपातिक रूपमा नअपनाउँदासम्म हामीका अधिकांश चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ यो विभिन्न जात जाति बनेको नेपालमा एउटा जातिको अधिक प्रतिनिधित्व भयो, अर्को जातिको लगभग हुँदै नभएको। उदाहरणको रूपमा दलित त 13% जनसङ्ख्या छ, तर 48, 51, 56 तीनवटा पार्लियामेन्ट्री चुनावमा पनि एकजना दलित मात्र जित्यो। भनेपछि यो बहुमतीय प्रणालीमा भएको प्रणालीगत त्रुटिलाई कसरी सच्याउने भन्ने प्रश्नसहित चाहिँ समानुपातिक जोडिएको हो।
त्यो प्रश्नको उत्तर अहिलेको यो पद्धतिबाट प्राप्त भएको छ।
म त्यही त पहिलो त समानुपातिकको मर्म बुझ्नु पर्यो। समानुपातिकको एउटा विश्वव्यापी एकै परिभाषा हो, त्यो के हो त भन्दाखेरि प्रतिस्पर्धामा उठेका राजनीतिक दलहरूले जति मत ल्याउँछ त्यो सिटमा रूपान्तरण गरे। यो नेपालमा पनि त्यही परिभाषा हो, विश्वमा पनि अर्को। तर नेपालको सन्दर्भमा दुईटा अर्को आयाम पनि छ कि अरू देशमा नभएको सायद लेबनानमा मात्र छ कि राजनीतिक दलहरूले आफूले समानुपातिकबाट प्राप्त भएको सिटलाई जातीय जनसङ्ख्याको अनुपातमा वितरण गर्नुपर्ने अथवा चाहिँ ethnic quota based seat distribution. र तेस्रो आयाममा पनि छ हामी कहाँ। तेस्रो आयाम के हो त भन्दाखेरि त्यो जातीय जनसङ्ख्याको अनुपातमा वितरण गर्दाखेरि लैङ्गिक प्रधानता छ कि 33% महिला नेपालको यो के भन्छ राष्ट्रिय पार्लियामेन्टमा अथवा प्रादेशिक पार्लियामेन्टमा 33 जना महिला हुनै पर्ने, जुन चाहिँ अरू देशहरूको केसेस र यसको सैद्धान्तिक रूपमा चाहिँ यसको जस्टिफिकेसन के हो त भन्दाखेरि नेपाली समाजका सामाजिक समूहहरू असमानतामा रहेका छन्। पुरुषको तुलनामा महिला पिछडिएको छ, खस आर्यको तुलनामा जनजाति पछाडि परेको छ, जनजातिको तुलनामा मधेसी पछाडि परेको छ, मधेसीको तुलनामा दलित त झन् पछाडि परेको छ, मुस्लिम पनि पछाडि परेको छ। यो समाजको विविधतालाई
त्यही त, त्यो त बुझियो नि कृष्णजी, कन्सेप्ट के हो भनेर त आजको दिनमा आम नेपाली र सबैसँगलाई छर्लङ्गै छ, तर यसलाई हामीले कसरी दुरुपयोग गरिरहेको छौँ, के का लागि प्रयोजन हो, के भइरहेको छ भन्ने मेरो प्रश्न के तपाईँलाई।
राजनीतिक शक्ति संरचनामा कसरी रूपान्तरण, सारभूत रूपमा के हो त भन्दाखेरि दलितभित्र पनि खास खास विषयका विशेषज्ञ नहुने होइन, जनजातिभित्र पनि हुन्छ, मधेसीभित्र पनि हुन्छ, खस आर्य पनि हुन्छ। प्रतिस्पर्धात्मक राजनीतिको एउटा आयाम हो जहाँ खास खास विषयको दक्ष मान्छेहरू त्यो प्रतिस्पर्धा चाहिँ उनीहरूको कन्स्टिट्युन्सी होइन, उनीहरूको रुचि पनि होइन। त्यस्तो मान्छे तर राज्यलाई चाहेको छ भने सामान्यतः समानुपातिकमा के हो त भन्दाखेरि यो जातीय लैङ्गिक रूपमा चाहिँ बाध्यात्मक अवस्था भने त्यही जातभित्र लिङ्गभित्र पनि तुलनात्मक रूपमा पार्लियामेन्टको काम भनेको ल मेकिङ हो अथवा लेजिस्लेसन हो, कानुन बनाउने कुरामा सघाउ पुर्याउन सकिने क्याटेगोरी ए र त्यो लेजिस्लेसन पार्लियामेन्टैबाट चाहिँ कार्यपालिका बन्ने भएकोले भोलि खास खास विषयमा त्यो मन्त्रालय टेक्निकल मन्त्रालयहरू हुन्छ होइन, त्यो टेक्निकल मन्त्रालयले पनि चाहिँ चलाउन सक्ने त्यो क्षमता भएका मान्छेहरू समाजमा छन्। ती मान्छेहरू चाहिँ परोस भने चाहिँ यसको एक प्रकारले आशय त्यो हो सार।
त्यही त आशय त बुझियो कि कृष्णजी, रूपमा के आयो, व्यवहार त के भइरहेको छ, पैसासँग साटिएको छ, के हो कि मेरो कन्सर्न?
तर रूपमा के आयो त भन्दाखेरि, रूपमा के भयो त भन्दाखेरि यसले के गर्यो त भन्दाखेरि नेताहरूको प्याट्रोनाइज डिस्ट्रिब्युसन पावर बढायो होइन।
झन् बढायो, नेतालाई बलियो बनायो।
त्यो सिद्धान्त र त्यसले खोजेको उद्देश्य भन्दा पनि नेताले ह्यान्डपिकहरू, ह्यान्डपिकमा हामीलाई 5-6 क्याटेगोरीका मान्छेहरू देखियो। जस्तै यो के भन्छ हाम्रो उखानै छ, लङ्गोटीको 7 पुस्ता फरियाको 7 पुस्ता, त्यो छर्लङ्ग देखियो होइन।
दोस्रो के हो त भन्दाखेरि यो अर्को आयामसँग पनि जोडेर हेर्नुपर्छ। 80s जब प्राइभेटाइजेसन सुरु भयो साउथ एसियामा, कि अब कृषि गाउँ किसान प्रेमी मान्छेहरूको राजनीति हुनेछ अथवा कृषि फ्रेन्डली मैत्री, कृषि मैत्री अथवा मजदुर मैत्री होइन कि त्यो प्राइभेटाइजेसनले अब प्राइभेट स्कुल खोलेर पैसा कमाएका, प्राइभेट हस्पिटल खोलेर कमाएका, रियल इस्टेट बिजनेस गरेर कमाएका र त्यस पछाडि चाहिँ कुनै एउटा मसल पावरको आइकनहरू।
हस्पिटल खोलेका, व्यापारिक मलहरू खोलेका तिनलाई एक्सेस दियो। ठिक छ, ठिक छ, ठिक छ। तपाईँसँग म आउँछु। तपाईँको यो विचारबाट मैले के सार लिएँ भन्दा अब नेतालाई बलियो बनाएर नेताले आफूले चाहेका व्यक्तिलाई पैसासँग साटिएको छ समानुपातिकको यो सिट, सिधा भाषामा भन्नुपर्दा। पुष्पाजी, तपाईँलाई के लाग्छ, एउटा महिला लामो समयदेखि राजनीति गर्नुभएको छ, समानुपातिकको यो जुन मर्म छ नि त्यो मर्मलाई यति विकृत बनाइरहँदा अन्ततोगत यसले महिला, सीमान्तकृत, पिछडिएका जनजातिलाई नै असर गर्ने हो नि त। जुन हिसाबले हामीले सोचेका थियौँ त्यो अवधारणा प्राप्त भएको छ त?
अब यसलाई हामी पृष्ठभूमि हेरौँ, नेपालको विश्वका पृष्ठभूमि हेर्दाखेरि त समानुपातिक निर्वाचन प्रणालीमा महिलाहरूको संसदमा प्रतिनिधित्वको प्रतिशत बढी देखायो पूर्ण समानुपातिकले, र मिश्रितभन्दा पूर्ण समानुपातिकबाट महिलाहरूको प्रतिनिधित्व संसदमा बढी देखाएको विश्वको अरू देशको निर्वाचन प्रणाली हेर्दै हामी मिश्रित निर्वाचन प्रणालीमा आउँदा यसको सकारात्मक पक्ष मैले कहाँ हेर्छु भन्दाखेरि 62-63 को आन्दोलनपछि हामीले खोजेको परिवर्तन एउटा समावेशी लोकतन्त्र र राज्यको हरेक स्थानमा समावेशी समानुपातिक प्रतिनिधित्व पुग्नुपर्छ भनेर मिश्रित निर्वाचन प्रणाली ल्याएर हाम्रो जस्तो विविधता भएको देशमा सबै ठाउँका भनौँ नि अब दलित, महिला, जनजाति सबै समुदायहरू संविधान सभामा पुगेर आफ्नो अनुकूलको संविधान बनाउने अवसर प्राप्त भयो। त्यसबेला समानुपातिक निर्वाचन प्रणाली हाम्रो लागि सकारात्मक रूपबाट हामीले लिनुपर्दछ पहिलो र दोस्रो संविधान सभामा। र तेस्रो संसदमा अहिलेको निर्वाचनमा आउँदै गर्दाखेरि हामी के देखिराखेका छौँ भने प्रत्यक्षतिर महिलाहरूको जुन उपस्थिति, उम्मेदवार दिने जुन पार्टीको मनसाय देखिन्छ त्यो अत्यन्त सङ्कीर्ण देखिएको छ एउटा कुरा। अब यसको पछाडि मलाई के लाग्छ भने अब अहिलेको निर्वाचन आयोगले निकालेको निर्देशिका हेर्ने हो भने प्राथमिकता क्रममा बन्द सूचीमा 1 2 3 4 अनुसार घोषणा गर्नुपर्छ भनेको छ, तर कानुनतिर आउने हो भने यथासम्भव लेखेको छ। तर यथासम्भव मात्रै होइन, त्यहाँभित्र आधार र कारण खुलाएर यथासम्भव भनेर आधार र कारण यदि त्यो सूची प्रणालीमा कसैको क्रमहरूलाई माथि तल गर्ने हो भने त्यसको आधार र कारण खुलाउनु पर्छ। र यहाँ धेरै कुरा के उठ्यो भने पार्टीहरूले त यसलाई दुरुपयोग गरे नि भन्ने कुरा यो समानुपातिक मात्रै होइन, यो प्रत्यक्ष निर्वाचन प्रणालीदेखि लिएर यो समानुपातिक निर्वाचन प्रणालीसम्म आइदिँदाखेरि यो दलभित्रको आन्तरिक लोकतान्त्रिकरण नभएको कारणले, देशमा एउटा नियम नबनेको कारणले, अहिले के नियम बन्यो भन्दाखेरि समानुपातिकमा प्राथमिकता अनुसार भन्यो, तर त्यहाँ के भनेन भने एकपटक आएको समानुपातिकलाई दोस्रोचोटि दोहोऱ्याउन नपाउने भन्ने त कानुन त बनेन, बाध्यात्मक रूपबाट त्यो बनेन।
टिकट बाँड्नसम्म भएछ त्यो त, पहुँचवाला पैसावालाहरूलाई।
त्यसको कारण के भयो भने हरेक पार्टीमा हेर्ने हो भने महिलाहरू दोहोरिएका छन्। तर पनि म फेरि पनि के यहाँ भन्न चाहन्छु भने दोहोरिएका महिलाहरू पनि पार्टीभित्र कुनै न कुनै आफ्नो पोजिसन बनाएर बसेका महिलाहरू नै दोहोरिनु भएको छ। अब त्यसलाई नियन्त्रण कसरी गर्ने भन्दाखेरि यसको दोष दुईटा कुरा छ
दोहोरिनेसँग त अलिकति के असङ्गति भएर, जस्तो नि एउटा महिला नेतृत्वलाई चाहिन्छ, पार्टीलाई चाहिन्छ, देशलाई चाहिन्छ, उसको रिप्रेजेन्टेसन चाहिन्छ भने त दोहोरिनु तेहोरिनुसँग अर्थ राख्छ। र यहाँ त सवाल के भयो भन्दा पनि यो समानुपातिकको दुरुपयोग भयो भन्ने कुरा, टिकट, प्रत्यक्ष टिकट बाँड्दा पनि जसले जित सुनिश्चित गर्न सक्छ आफ्नो आइडियोलोजीले होइन कि मनी र मसलले जित सुनिश्चित गर्छ उसलाई टिकट दिने, त्यो भयो नि त पैसा र पहुँचवालासम्म मात्रै राजनीतिको कनेक्सन छ नि, यो पो डरलाग्दो भयो त।
होइन, यस समानुपातिकसँग मात्रै नजोडौँ त्यसलाई चाहिँ, किनभने प्रत्यक्ष निर्वाचन प्रणालीतिर पनि हामी जानुपर्छ।
त्यही त मैले प्रत्यक्षको पनि भने, टिकट दिने कुरामै त्यही हेर्ने बेलामा यसले प्रभाव पार्न सक्छ कि सक्दैन, आइडियोलोजीले होइन अरू तपसिलका फ्याक्टरले।
दलभित्र होइन, तपाईँले भनेपछि दलभित्रको सङ्गठनको निर्णय गर्ने ठाउँ जहाँ छ, जस्तो उम्मेदवारलाई सिफारिस गर्नेदेखि लिएर प्रचार प्रसारदेखि लिएर केन्द्रबाट टिकट दिने ठाउँमा हेर्ने हो भने पुरुष प्रधान भएको, महिलाहरू जित्न सक्दैनन् भन्ने मानसिकताले केन्द्रदेखि जिल्लासम्म सिफारिस नगर्ने प्रवृत्ति प्रत्यक्ष निर्वाचनमा एउटा।
त्यही त।
दोस्रो के देखियो भने राजनीति शक्ति र सत्तासँग जोडिएकोले जित्न सक्ने ठाउँमा पुरुष नेताहरूले आफू नै उठ्नुपर्ने र महिलाहरूलाई नदिने यो मनोवैज्ञानिक असर। दुई। तीनमा के देखियो भने सङ्गठनभित्र महिलाहरूको नेतृत्व गर्ने ठाउँमा महिलाहरूको न्यून पहुँच। र चौथो के देखियो भने महिला मैत्री निर्वाचन वातावरण नहुनु। जस्तो भन्यो नि पैसाहरू बढी, अब निर्वाचनको तामझाम हेर्ने हो भने निर्वाचन आयोगले एउटा खर्च भन्छ एउटा, अनि यहाँ होइन यो समानुपातिकसँग मात्रै होइन, यो निर्वाचन वातावरण यदि यत्रो धेरै खर्चालु र तामझाम भयो भने भोलि प्रत्यक्ष निर्वाचनतिर पनि पैसावालाले मात्रै टिकट लिन पाउँछन्।
त्यही त, स्थानीय तहको निर्वाचनमा एउटा व्यक्तिको क्यान्डिडेटको करोडभन्दा बढी खर्च भयो भने अब यो निर्वाचनमा कति होला अनुमान मात्र लगाउँ हामी। ठिक छ, महिला मैत्री निर्वाचनको वातावरण छैन, यो विषयमा पनि म आउँछु।
त्यो दुईटैतिर।
जस्तो शशीजी उहाँले पनि कुरा गर्नुभयो नि, पुष्पाजीले, निर्वाचन महिला मैत्री हुन सकेको छैन भनेर प्रत्यक्षको कुरा गर्ने हो भने त दुईटा मेजर पार्टीबाट 18वटा मात्रै उम्मेदवारी परेको छ, अत्यन्तै नगण्य नै हो भने पनि हुन्छ। ठुला ठुला आन्दोलन भयो, हरेक आन्दोलनलाई महिलाले पनि उत्तिकै सशक्त रूपमा नेतृत्व गरे, हामीले होइन महिला राष्ट्रपति भनेर बडो गर्व गऱ्यौँ। यीका बावजुद पनि सङ्ख्या महिला अत्यन्तै कम। जस्तो निर्वाचन फ्रेन्डली माहौल महिलाका लागि छैन भनेर भनिरहँदा पनि महिला आफू विगतका तुलनामा त अलिकति नेतृत्व लिनका लागि त तयार देखियो भएको जस्तो देखियो। नेतृत्वले महिलालाई किन पत्याउँदैन? ऊ महिला भएकै कारणले गर्दा चुनावमा जित हासिल गर्न नसक्ने त होला, किन महिलाले टिकट पाउँदैनन्? शशीजी, निर्वाचन महिला मैत्री हुन सकेको छैन भनेर प्रत्यक्षको कुरा गर्ने हो भने त दुईटा मेजर पार्टीबाट 18वटा मात्रै उम्मेदवारी परेको छ, अत्यन्तै नगण्य नै हो भने पनि हुन्छ। ठुला ठुला आन्दोलन भयो, हरेक आन्दोलनलाई महिलाले पनि उत्तिकै सशक्त रूपमा नेतृत्व गरे, हामीले होइन महिला राष्ट्रपति भनेर बडो गर्व गऱ्यौँ। यीका बावजुद पनि सङ्ख्या महिला अत्यन्तै कम। जस्तो निर्वाचन फ्रेन्डली माहौल महिलाका लागि छैन भनेर भनिरहँदा पनि महिला आफू विगतका तुलनामा त अलिकति नेतृत्व लिनका लागि त तयार देखियो भएको जस्तो देखियो। नेतृत्वले महिलालाई किन पत्याउँदैन? ऊ महिला भएकै कारणले गर्दा चुनावमा जित हासिल गर्न नसक्ने त होला, किन महिलाले टिकट पाउँदैनन्?
अब निर्वाचन महिला मैत्री नभएको कुरादेखि सुरु गरौँ। निर्वाचन यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली महिलाको लागि मात्र होइन, समग्र उत्पीडित समुदायको लागि, पिछडिएको क्षेत्र वर्ग उत्पीडित समुदाय कसैको लागि पनि होइन। हामीले 15 सालदेखि लिएर 56 सालसम्मको निर्वाचनमा महिला, दलित, जनजाति, मधेसीहरूको उपस्थिति के थियो भनेर हेर्दाखेरि भड्किलो मात्र होइन, त्यो निर्वाचन प्रणाली नै चाहिँ महिलाहरूको लागि र उत्पीडित समुदायको लागि, उत्पीडित समुदाय मैत्री छैन यो होइन।
भड्किलो भएर कसरी भयो?
किन भन्दाखेरि अब यसमा चाहिँ जो मान्छेको निर्णय गर्ने ठाउँमा भुइँ तहमा भएका समुदायको होइन कि माथिल्लो जसले सत्ता र शक्तिको चाहिँ प्रयोग, त्यो सत्ता भनेको राज्य सत्ता पनि पार्टी सत्ता पनि, सत्ता दुई प्रकारको सत्ता हुन्छ, दुईटै सत्ता सम्हालिरहेको हुन्छ, त्यसमा यी भुइँ तहका समुदायको चाहिँ प्रतिनिधित्व छैन, जसको कारणले नीति निर्माण गर्ने ठाउँमा जसको प्रतिनिधित्व हुन्छ उही नै हुँदो रहेछ, आफ्नो अनुकूलको बनाउँदो रहेछ भन्ने कुरो। र मत दिने बेलामा पनि धेरै मत खेर जाने थुप्रै खालका यसका चाहिँ आयामहरू छन्। अब यो तपाईँको छोटो समयमा सबै कुरा व्याख्या गर्न सकिन्न। सारमा भन्नु पर्दाखेरि यो महिला मैत्री भएन। अहिलेसम्म विश्वमा महिलाको प्रतिनिधित्व अत्यधिक भएको देश रुवान्डादेखि लिएर यो चाहिँ स्क्यान्डिनेभियन देशहरूलाई पनि हामीले हेर्ने हो भने समानुपातिक सूची प्रणालीमा आधारित समानुपातिक निर्वाचन प्रणाली नै छ र महिलाको र आम उत्पीडित समुदायको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि सबभन्दा पहिलो संविधानमै त्यो बाध्यकारी व्यवस्था हुनुपर्दो रहेछ, एउटा कुरा। दोस्रो कुरो संविधान अनुकूलको र संविधानमा कतिपय दोहोरो अर्थ लाग्ने छ भने पनि निर्वाचन ऐनले त्यसलाई सुनिश्चित गर्नु पर्दो रहेछ। अर्को कुरो पार्टी विधानहरू र नियमावलीहरूमा सुनिश्चित हुनु पर्दो रहेछ। र त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने निर्वाचन प्रणाली चाहिँ यो समुदाय, उत्पीडित समुदाय, पाखा पारिएका समुदाय मैत्री हुनु पर्दो रहेछ। त्यो भनेको सूची प्रणालीमा आधारित चाहिँ समानुपातिक निर्वाचन प्रणाली नै हो। विश्वको रेकर्डलाई हामीले हेर्न सक्छौँ। अहिलेसम्मको सबभन्दा उच्च महिलाको प्रतिनिधित्व भएको देशहरूको चाहिँ हामीले रुवान्डादेखि नै मैले भने होइन, अब दक्षिण अफ्रिका, क्युबा सबै देशहरूलाई हामीले हेर्दाखेरि त्यो तथ्याङ्क हामी पाउँछौँ एकातिर।
त्यो चाहिँ बाध्यकारी अवस्थामा लिएर आउनु पर्यो भन्ने तर्क एउटा छँदैछ है। अलिकति मैले थोरै रोकेँ, जस्तो समानुपातिक पद्धतिले चाहिँ महिलाको सहभागिता सुनिश्चित गर्नका लागि एउटा सशक्त माध्यम हो भन्ने एउटा भयो। अर्को जस्तो मेरो एउटा कन्सर्न नि, प्रत्यक्षमा महिला किन नलड्ने? प्रत्यक्षमा लडेर आउँदाखेरि जुन एउटा कोर्स समाज छ नि, त्यो महिलाले आफ्नो नेतृत्व विकासका कुराहरू होस्, वृत्ति विकासका कुरा होस्, त्यहाँबाट महिला खारिँदै खारिँदै आउँछ नि त्यो रिप्रेजेन्ट गर्ने ठाउँसम्म, त्यो बाटो किन यति डर लाग्छ हामीलाई?
अब
त्यहाँबाट हामीले टिकट पायौँ भने पनि हामी हामीसँग जित्ने साहस छ, हामी लड्न सक्छौँ, त्यो बाटो किन अलिकति अप्ठ्यारो मान्नुभयो?
पहिलो कुरो निर्वाचन प्रणाली कुनको धेरै भार हुने कुनको चाहिँ कम हुने भन्ने हुँदैन। सबै निर्वाचन प्रणाली उस्तै हुन् र मिश्रित निर्वाचन प्रणालीभित्र पनि समानुपातिक निर्वाचन प्रणाली र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली दुईटैको महत्त्व, दुईटैको भार बराबर हो, यो कुनै फरक होइन। एउटा कुरा एकैछिन म सिद्ध्याउँछु,
तर भारी इन सेन्स नि टिकट पाएर म लड्छु भन्ने एउटा आँट छ नि, साहस, त्यो एउटा सिम्बोलिक पनि हुनसक्छ नि त।
म भन्दैछु, त्यो कुरामा आउँदैछु। पहिलो कुरो किनभने यहाँ चाहिँ समानुपातिक भनिसकेपछि त्यसको मतको चाहिँ भारै अलग्गै हो, त्यो चिजै अलग्गै हो भन्ने हिसाबले लिएको छ, त्यो एकदम गलत अवधारणा हो, मैले यति स्पष्ट गर्न चाहेँ। र अर्को कुरो के हो भन्दाखेरि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा पहिलो कुरो अघि पुष्पाजीले पनि केही कुरा उल्लेख गरिसक्नु भएको छ।
त्यसो भए प्रत्यक्षमा महिला किन उठ्दैनन् त?
पहिलो कुरो यो चाहिँ नीति निर्माण गर्ने ठाउँ चाहे त्यो जिल्ला तह होस्, चाहे प्रदेश तह होस्, चाहे केन्द्रीय तह होस्, पार्टीका जुन कुनै पार्टीको कुरा गर्नुहोस्, तपाईँले नीति निर्माण गर्ने अथवा त्यो निर्णयकर्ताको रूपमा चाहिँ महिलाको उपस्थिति कम छ, हैन, पुरुषको छ।
कम छ।
र आफ्नो अनुकूलताको निर्णय गर्ने कतिपय अहिले एउटा चाहिँ नीति बनाएको छ, आफ्नो अनुकूलतामा भएन भने भोलि गएर त्यो नीतिलाई चाहिँ फेरिदिने त्यो एउटा प्रवृत्ति पनि देखियो। र दोस्रो कुरो के हो भन्दाखेरि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तपाईँलाई महिलाको लागि मात्र होइन, अब महिलाको लागि एउटा आधार तयार हुने यो सबै कुरा जुन तपाईँले भन्नुभयो त्यो कुरो होइन। म एकदमै म भन्दैछु, म पहिलो कुरो म भन्दैछु अगाडि ल्याउनको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली जसलाई तपाईँले प्रत्यक्ष निर्वाचन प्रणाली भनिरहेको छ, मैले संवैधानिक भाषा बोलिरहेको छु, त्यो मात्रै भन्ने होइन, सबै ठाउँमा अवसर दिनु पर्यो।
पुरुषको हकमा पनि त्यो लागू होला शशीजी, तर आजको दिनमा महिला पछाडि छन् नि त, त्यसलाई अलिकति अगाडि ल्याउनको लागि भन्ने तर्क हो मेरो।
जो मान्छे उपयुक्त मान्छेलाई उपयुक्त स्थानमा उपयुक्त जिम्मेवारी दियो भनेदेखि त्यसले परिणाम राम्रो आउँछ भन्ने एउटा कुरा मेरो, त्यो जहाँ पनि हुनसक्छ, त्यो आयोग हुनसक्ला, त्यो चाहिँ अब अरू ठाउँ पनि हुनसक्ला, राज्यका विभिन्न निकाय छन्, विभिन्न निकाय, निर्वाचनको मात्र कुराहरू छैन, एउटा कुरा। अर्को कुरो निर्वाचन भनेको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मात्रै कुरो होइन, त्यो त अर्को निर्वाचन प्रणालीबाट पनि ल्याउन सकिन्छ, दोस्रो कुरा। र अर्को तेस्रो कुरो तपाईँको सरोकारको विषय के हो भने महिलाहरू किन चाहँदैनन् भन्दाखेरि पहिलो कुरो महिलाहरूले चाहँदाखेरि पनि म यो मञ्च तपाईँको यो चाहिँ स्थानबाट के भन्न चाहन्छु भने विगतको सापेक्षतामा यो पटक महिलाहरूले यद्यपि चुनाव भड्किलो भएको छ, चुनावमा थुप्रै खालका विकृतिहरू आएको छ, त अब अघि नै तपाईँले पनि भन्नुभयो मनी मसल्स दुनियाँ कुरा, मैले चाहिँ मेरो भाषामा भन्दाखेरि धन र दनको निर्वाचन हुने थुप्रै खालका विकृति विसङ्गति आयो, भद्दा भयो, त्यो आफ्नो ठाउँमा छ, त्यो महिलाको लागि मात्र होइन, आम निष्ठाको राजनीति गर्ने, राजनीतिलाई सेवा ठान्ने पुरुषहरूको लागि पनि गाह्रो भएको छ, त्यो आफ्नो ठाउँमा छ। यति हुँदा हुँदै पनि महिलाहरूले हामी प्रतिस्पर्धा गर्छौँ, हामी 75 जिल्लामा गयौँ, महिलाहरूलाई उत्प्रेरित गऱ्यौँ, जिल्लाका नेताहरूलाई तिमीहरूले सिफारिस गर्नुपर्छ भन्यौँ र यसरी हामी उठ्छौँ लड्छौँ भनेर दाबी गर्दाखेरि पनि सिफारिस नभएको स्थिति हो। यो त यथार्थ हो नि, हामी यथार्थमा छ।
यति अनुदारवादी चरित्र किन छ नेतृत्वको, तपाईँलाई के लाग्छ?
त्यो भनेको सामन्त राज्य यो सामन्तवादी राज्य व्यवस्थामा आधारित सामाजिक संरचना छ, जुन सामाजिक संरचनाले पुरुषको प्रमुख भूमिका ठानिदिने, तथाकथित चाहिँ प्रमुख भूमिका र महिलाको गौण भूमिका ठानिदिने, जुन हिसाबबाट महिलाको नेतृत्व स्वीकार्न नसक्ने पुरुष प्रधान मानसिकता जुन छ, यो कारणले गर्दाखेरि
यी तमाम विसङ्गति तपाईँले बताइरहनु भएको छ नि, यो सामन्ती लगायतका प्रवृत्तिहरू चिर्नका लागि भनेर माओवादी केन्द्र त्यही पार्टीको एकजना नेताले यो भनाइरहनु भएको छ भने अरू पार्टीको अभिगत के होला?
म अर्को भन्दैछु होइन, यो मैले भने नि, यो समाजका हाम्रो चाहिँ राजनीतिक दल, राजनीतिक दलका नेता हाम्रो समाजभन्दा बाहिरबाट टप्किएर आएको त होइन नि त, यही समाजको उपज हो।
तर यही समाजकै विसङ्गतिलाई चुनौती दिनका लागि खडा भएको दल त हो नि।
कसैमा धेरै छ, कसैमा थोरै छ। मैले यो मञ्चबाट कुनै दललाई, म राजनैतिक भाषा बाहेक अरू भाषा बोल्दिनँ, कसैलाई पनि मैले तैँले यो गर्यो उसले यो गर्यो म भन्दिनँ, मात्र के हो भने मात्रामा फरक छ। अब अहिले नै तपाईँले तथ्याङ्क हेर्ने हो भनेदेखि यो प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेदवारी हेर्ने हो भनेदेखि वामसँग सम्बन्धितहरू अलि धेरै छ, लेफ्टसँग सम्बन्धित र लोकतान्त्रिकसँग सम्बन्धित कम छ। किन भन्ने कुरो यहीँबाट पनि देखिन्छ, मात्रामा थोरै। तर मूल चरित्रको कुरा गर्दाखेरि हामीले निष्पक्ष भएर भन्नुपर्छ कि मूल चरित्रमा चाहिँ त्यति धेरै तात्विक भिन्नता छैन, जसको कारणले गर्दाखेरि महिलाहरू सिफारिसै नहुने र लडेर अलि सङ्घर्ष गरेर आउन सक्नेहरूको जिल्लाबाट केही सिफारिस आउँदाखेरि प्रदेशमा आएर काटिने र प्रदेशमा आएर चाहिँ छानिएर फेरि केन्द्रमा पुग्ने त्यहीँ पनि हेरफेर हुने स्थिति रह्यो। अहिले मैले एकदम एकदम अब त्यो स्क्रिनिङ त पुरुषको पनि भएको छ, तर महिलाको चाहिँ स्क्रिनिङ हुनुहुन्न थियो भन्ने मान्यता, किन भन्दाखेरि महिलाको सिफारिसै कम छ, सिफारिसै कम छ।
स्क्रिनिङ हुँदै आयो महिलाहरूलाई सकेसम्म छाड्दै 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 नेतृत्वमा पुग्न नसक्ने। ठिक छ, उसै त सहभागितामा कम छ। हो, ठिक छ, बुझेँ।
सिफारिस कम भएको कारणले र हिजोदेखि आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नको लागि, यो अवस्था ल्याइ पुर्याउनको लागि महिलाहरूले निर्णायक भूमिका खेले। त्यो निर्णायक भूमिकाको चाहिँ सम्मानपूर्ण चाहिँ व्यवस्थापन हुनुपर्दछ र त्यो राज्यको नीति निर्माण गर्ने ठाउँमा महिलाको उपस्थिति त्यही ढङ्गबाट हुनुपर्दछ, अन्यथा यो राज्यको चाहिँ सर्वाङ्गीण सन्तुलित विकास हुन सक्दैन भन्ने हाम्रो दाबी हो।
ठिक छ, तपाईँसँग म आउँछु। ठिक छ, ठिक छ, ठिक छ। प्राध्यापक कृष्णजी, महिलाहरू निर्णय गर्ने ठाउँमा छैन, निर्णय गर्ने ठाउँमा पुरुषहरू हावी छन्, त्यस कारणले गर्दा पनि महिलाको पक्षमा निर्णय हुन सकिरहेको छैन। निर्वाचन एउटा उदाहरण मात्रै हो, अरू धेरै ठाउँमा पनि यो अवस्था जस्तो समानुपातिकबाट महिलाको सहभागिता सुनिश्चितता गर्न सकिन्छ, यो एउटा तर्क भयो। अर्को प्रत्यक्ष, अब नि निर्णय गर्ने ठाउँमा महिला पुग्नको लागि पनि त महिलाहरू पनि त सङ्गठित हुनु पर्यो, महिलाहरू पनि सङ्ख्यामा धेरै आउनु पर्यो, अनि नै निर्णय गर्ने ठाउँमा आउँछन् नि होइन महिला। तर यो प्रत्यक्ष महिलाका लागि हुँदै होइन भने जस्तो अहिले वस्तुस्थिति त्यस्तो छ। तपाईँलाई के लाग्छ? मेरो अघि शशीजीलाई थोरै प्रश्न के थियो भन्दाखेरि तपाईँ यसको जवाफ अलिकति दिनुहोस्। प्रत्यक्षतर्फ जुन निर्वाचन गर्न महिलाहरू अलिकति हिचकिचाएको हो कि जस्तो देखिएको छ, उहाँले भन्नुभयो निष्ठाको राजनीति गर्ने जो पनि अहिले डराउँछ, डराउने भन्दा नि चाहेर पनि नसक्ने पनि छ नि त अवस्था।
डराएको होइन, चाहेर
कतिपय
पनि अहिले नपाएको स्थिति हो। मैले भनेको यो
पाएकाहरूले पनि के पनि भनेको सुनियो भन्दाखेरि टिकट नपाएको ठिकै छ, करोडभन्दा बढी नागिसक्यो खर्च, म घरखेत बेचेर यो निर्वाचनमा मत भनौँ न क्यान्डिडेट हुन चाहन्न भन्ने खालका कुराहरू पनि आयो।
त्यो पनि एउटा पक्ष छ, त्यो पनि एउटा पक्ष हो।
मैले भन्न खोजेको नि महिलालाई नेतृत्व गर्ने ठाउँसम्म पुर्याउनका लागि प्रत्यक्षतर्फबाट एउटा जुन एउटा बाटो हुन्थ्यो नि, निर्वाचनमा जाने मतदाताहरू बिचबाट चुनेर आउने, त्यसले अर्को एउटा साहस र ऊर्जा पनि दिन्थ्यो होला नि। त्यो बाटो हामी जान किन डराइरहेका छौँ? त्यो बाटोलाई मा धेरैभन्दा धेरै महिलालाई सहभागी गराउनको लागि के गर्नुपर्छ? मेरो कन्सर्न यो हो।
सर्वप्रथम के हो त भन्दाखेरि नेपाली समाज पितृसत्तात्मक समाजको एउटा उदाहरणको रूपमा लिँदाखेरि नेपालमा राजनीतिक दलको स्थापनाको कालदेखि लिएर भने करिब 70-80 वर्ष भयो। आजसम्म पनि कुनै पनि ठुला राजनीतिक दलमा नम्बर 1 पोजिसनमा महिला छैन, एउटा होइन। दोस्रो के हो त भन्दाखेरि अब सिङ्गो समाजको अरू पाटो हेरौँ न त।
त्यहाँ पुग्नको लागि त समानुपातिकबाट अर्काले दिएको ठाउँबाट मात्रै बसिरहेर त हामी पुग्दैनौँ नि, उताबाट पनि फाइट गर्नु पर्यो नि त, दोहोरो हुनु पर्यो भन्ने मेरो प्रश्न।
न म तपाईँलाई न न न कुरा कुसारे त्यो होइन, मैले एउटा जनरलाइज के गर्न खोजेको त भन्दाखेरि अघि शशीजीको एउटा वर्ड सिङ्गो नेपाली समाजको एउटा रूप राजनीतिक दलहरू भने यत्रो टेलिभिजन च्यानलहरू छ, हामीले एकजना पनि महिला सिओ देख्दैनौँ नि त। यत्रो ठुलो अखबारहरू डेली पेपरहरू छ, प्रधान सम्पादक एकजना पनि महिला देख्दैन त। युनिभर्सिटी त्यत्तिका खोलिरहेछ, एकजना महिला भिसी छैन नि त। यो सिङ्गो समाजको एउटा हो, त्यो भनेर चुप लाग्न पनि हुँदैन। दोस्रो के हो त भन्दाखेरि तुलनात्मक रूपमा यो एफपिटिपीमा किन महिलाहरू यो दुवै दोषी छन्? दुवै दोषी एउटा प्याट्रियार्की, विनेबिलिटी, जित्न सक्नेलाई दिने,
चुनाव भने जित सुनिश्चितताका लागि मात्रै हो।
जित्न सक्ने भनेपछि पुरुषको तुलनामा महिलालाई समग्रमा के भन्छ त भने कमजोर।
ठिक छ। त्यही त, महिलालाई यो जित्न सक्ने आँखाले हेर्नेलाई केले रोकिरहेको छ त्यो कन्सर्न हो कि महिला किन जित्न सक्दैनन् त?
औ सुन हजुर, अब के हो त भन्दाखेरि ठ्याक्कै न हो म त्यहीँनिर भनिरहेको छु।
महिला भएकै कारण उनीहरू जित्न नसक्ने त होइन।
त्यो सिङ्गो मानसिकता के हो त भन्दाखेरि एफपिटिपी प्रत्यक्षमा व्यक्तिको व्यक्तित्व प्रधान हुन्छ, समानुपातिकमा चाहिँ राजनीतिक दलको सिम्बल प्रधान हुन्छ, त्यसमा उम्मेदवार सहायक हुन्छ। तर एफपिटिपीमा व्यक्तिको व्यक्तित्व प्रधान हुन्छ र राजनीतिक दल सहायक हुन्छ। भनेपछि जहाँ व्यक्ति प्रधान हुन्छ त्यहाँ विनेबिलिटीको भन्दाखेरि को जित्न सक्छ भन्दाखेरि यो नेपालको केसमा एउटा समग्र रूपमा एउटा इलिट फर्मेसन थ्योरी भन्ने छ। चुनावमा कसले जित्छ भनेर भन्दाखेरि नम्बर 1 समाजमा जसको पोजिसनिङ माथि छ त्यो जित्छ भन्छ। नेपालको अब हजारौँ वर्षदेखि चाहिँ महिला र पुरुष भन्दाखेरि पुरुषको चाहिँ हैसियत चाहिँ माथि भयो होइन, महिला अरू नरहेर। त्यस पछाडि दोस्रो जोसँग आर्थिक शक्ति छ, म सिधै आर्थिक शक्ति कोसँग छ भनेर भन्दाखेरि तिनवटा भन्छु अहिले। कतिवटा ब्याङ्कको सिओ महिला छ, एउटा इन्डिकेटर लिएर होइन। त्यस पछाडि कतिवटा रियल इस्टेट बिजनेस चलाउनेमा महिला देखिन्छ, इकोनोमिक रूपमा विक पोजिसनिङ छ। तेस्रो कनेक्टिभिटी भन्छ कि, कनेक्टिभ प्रशासनसँगको कनेक्टिभिटी।
ब्युरोक्रेसीसँग कनेक्सन कम छ।
त्यो हरेक त्यो तिनवटा विनेबिलिटीको फ्याक्टरमा चाहिँ यो यथार्थ हो कि पुरुषको अब जताबाट पनि पुरुषको हाई ह्यान्डनेस देख्छ।
ठिक छ।
दोस्रो चाहिँ म महिलाहरूको पनि शशीजीको केसमा अपवाद होला। म एउटा पार्टीको संसदीय बोर्ड भन्छ जसले के हो त भन्दाखेरि क्यान्डिडेट सेलेक्सन गर्छ। त्यो संसदीय बोर्डमा बसेका दुईजना महिला, उहाँ त डिसिजन मेकिङमा त थियो नि त, 8-10 जना मध्ये, तर दुवै चाहिँ समानुपातिकमा पर्नुको मतलब कुरा अर्को पाटो पनि छ कि इन्डिभिजुअल केस होइन, दुवै एक प्रकारका महिला जो चाहिँ पोटेन्सियल छ ऊ पनि के हो त सुरक्षित।
ठिक छ, नेतृत्वले पनि दिन नचाहने, मसँग अलिकति पोटेन्सियल छ भने पनि सुरक्षित हुनका लागि म समानुपातिकमै बस्ने यो प्रवृत्ति पनि छ।
सुन्नुहोस्, तपाईँलाई भन्छु, सुरक्षित लो कस्ट होइन। तर यो सबैका बावजुद पनि यो ड्यामेज कसरी कन्ट्रोल गर्ने भन्ने कुरा भयो। प्रतिनिधित्वलाई चाहिँ निर्णय प्रक्रियामा सहभागितामा रूपान्तर कसरी गर्ने? यदि महिला 33% इन्डिभिजुअल महिलाले नेताको चाहिँ काखे भएर नेताले जे भन्छ त्यो मात्र मान्ने हो भने त्यो महिलाको अलग कन्स्टिट्युन्सी आवश्यक छैन। महिलाको कन्स्टिट्युन्सी किन इमेजिन गर्यो त भन्दाखेरि महिलाहरूको मात्र पुरुषको नभएको साझा मुद्दाहरू छन्, साझा समस्याहरू छन्।
महिला मुद्दाहरूमा आवाज उठोस् भनेर, ठिक छ।
त्यो साझा कुरालाई कसरी सम्बोधन गर्ने भन्दाखेरि एक्रस the political विभिन्न राजनीतिक दलहरूको एउटा त्यसलाई चाहिँ राजनीतिक शास्त्रको शब्द छ ककस।
त्यही त म थोरै आएँ है, अलिकति लामो भयो।
ककस भएन
मैले भन्न खोजेको मतलब नि जस्तो नि महिलाका मुद्दाहरू सम्बोधन गर्नका लागि महिलाका फरक मुद्दाहरू हुन्छन् नि त, पुरुषले भन्दा महिलाको आँखाले अझै मिहिन ढङ्गले देख्छ भन्ने छ नि। तर यो समानुपातिक पद्धतिबाट नेताहरूले ह्यान्डपिक गरेर लिएर आएपछि त्यो उद्देश्य प्राप्त हुन्छ त फेरि?
भने मैले त्यहीँ प्राप्त गर्ने ठाउँ देखिरहेको छु। ड्यामेज कन्ट्रोल भन्ने वर्ड राखेको छ नि त। इन्डिभिजुअल नेता व्यक्तिले त नेताको विरोधमा जान सक्दैन, तर कलेक्टिभ भोइस, कलेक्टिभ प्लेटफर्म त ककसले क्रिएट गर्छ नि। त्यसले के हो त भन्दाखेरि नेताको ग्रिपलाई चाहिँ अलिकति कमजोर गर्छ होइन।
आशा गरौँ। ठिक छ पुष्पाजी, म तपाईँसँग जान्न चाहेँ जस्तो नि अब तपाईँ तीन तीन पटक होइन प्रत्यक्ष चुनाव लडिसक्नु भएको, यो पटक समानुपातिकमा बस्नु भएको छ। तपाईँ जस्तो नेता जो प्रत्यक्ष आफ्ना विचारहरू बोकेर गएर मतदातालाई रिझाउन सक्छ, तपाईँहरू नै आफ्नो सुरक्षाको लागि नै समानुपातिकमा बसेपछि यो समानुपातिकको मूल मर्म तपाईँ जस्तो नेतालाई हो त?
हाम्रो जस्तो पितृसत्तात्मक समाज जसले तुलनात्मक रूपबाट महिलाहरूलाई समाजदेखि दलसम्म नेतृत्व स्वीकार नगर्ने एउटा त्यो मनोवैज्ञानिकलाई तोड्न जरुरी छ एउटा कुरा। दोस्रो कुरा, अहिलेको निर्वाचन प्रणाली अत्यन्त भड्किलो, अत्यन्त आर्थिक रूपबाट चलखेल गर्ने किसिमको भयो, जसले महिलाहरूलाई प्रोत्साहित गर्नुभन्दा पनि निर्वाचनमा जानुबाट निरुत्साहित गर्ने वातावरण चाहिँ छ। यसलाई चाहिँ राज्यले, निर्वाचन आयोगले, दलले कन्ट्रोल गर्नुपर्छ। दुई, तिन, होइन, तेस्रो, होइन, मैले तेस्रो जोड्न खोजेँ।
तर त्यसलाई पनि तपाईँ आफ्नो विचारले चिर्न सक्नुहुन्छ कि भन्ने आम मानिसको अपेक्षा छ नि त।
तेस्रो के जोडेँ भने हिजोको अन्तरिम संविधानले व्यवस्था गरेको महिला उम्मेदवारको व्यवस्थाभन्दा अहिलेको संविधानले महिला नेतृत्वलाई स्थापित होइन विस्थापित गर्न सक्ने किसिमको गर्यो।
अझै कम छ, हामी अझै पछाडि छौँ।
जस्तो उदाहरणको रूपमा 64मा कम्तीमा हरेक राजनीतिक दलले 335वटा समानुपातिकबाट 50% महिला त दिनुभयो, अनि प्रत्यक्षमा 24देखि 26 जना उठाउँदाखेरि 30 जना महिलाहरू त प्रत्यक्षबाट जितेर आउनुभयो।
हो।
दोस्रोमा पनि 24देखि 26 जना महिलाहरू हरेक राजनीतिक दलले बाध्यात्मक रूपबाट उठाउनु पर्यो, जसले गर्दा 10 जना महिला नेता जिते पनि आफ्नो कन्स्टिट्युएन्सी उहाँहरू बनाउन सफल हुनुभयो। र अहिले आएर के देख्यो भने महिलाहरूलाई कन्स्टिट्युएन्सी बनाउने अवसरै हाम्रो संविधान र कानुनले दिएन। त्यही भएर महिला नेताहरू स्थापित होइन कि विस्थापित गर्ने जुन प्रणाली अहिले बनेको छ यसलाई परिवर्तन गर्न जरुरी छ। र तपाईँले भन्नुभयो अब चुनाव लड्दाखेरि मैले आफ्नो अनुभव सुनाउने, पहिलो संविधान सभामा महिलाहरूले हाम्रो अधिकार लेख्न जान्छ भनेर महिलाहरूले भोट बढी दिएका थिए। यो के भने उदाहरण हो। महिला नेतृत्वहरू सदनमा पुगे भने भर्खरै प्राध्यापक कृष्ण हाथीछुले भन्नुभयो नि, यो राजनीतिक भनेको समाजको परिवर्तन गर्नको लागि समग्र महिलाहरू, राष्ट्रिय राजनीति भनेको केवल पोलिटिक्स मात्रै गर्ने होइन, समग्र राज्यको हरेक व्यवस्थामा। तपाईँ अहिले हेर्नुहोस् नि, हामीले के लेख्यौँ भने राज्यको हरेक संरचनामा समानुपातिक समावेशी महिलाहरू हुनुपर्छ, 33% महिलाहरू हुनुपर्छ। अहिले नियुक्तिहरू हेर्नुहोस्, हरेक ठाउँमा नियुक्तिहरू हेर्नुहोस्, महिलाहरूलाई कति नियुक्ति गरेको छ। वा ब्युरोक्रेसीमा हेर्ने हो भने महिलाहरूलाई कति स्थान दिएको छ, हरेक ठाउँमा हेर्ने हो भने। त्यही भएर मलाई के लाग्छ भने यो निर्वाचन प्रणालीलाई अब महिलाहरू ग्रासरुट लेभलमै पार्टीभित्रै, सङ्गठनभित्र र आफ्नो कन्स्टिट्युएन्सीमा आफूलाई टिकट लिने गरी अब महिलाहरू जानुपर्छ। किन हामी किन निराश भयौँ भने हिजो पनि 240मा 10% महिलाहरूले टिकट पाउनुभएको थियो। अहिले पनि तुलनात्मक रूपबाट हेर्ने हो भने सङ्घमा त तुलनात्मक रूपबाट
अब तपाईँ महिलाको अधिकारका लागि, सहभागिताका लागि, सशक्तिकरणका लागि राजनीतिमा आएको भन्ने मान्छेले यसरी अलिकति निराशावादी कुरा बताइरहँदा अब आम महिलाले के अपेक्षा गर्ने भन्नुहोस् त? तपाईँको यो समानुपातिकमा रोजाइ चाहिँ किन, यो सुरक्षाका लागि हो वा के हो?
होइन, निराश होइन, मैले यसलाई पटक प्रत्यक्ष निर्वाचन लडेर आफ्नो कन्स्टिट्युएन्सीमा सेवा पुरुषभन्दा कम नगरेको महिलालाई पनि मैले तपाईँलाई उदाहरण दिँदैछु।
तपाईँले आँट्नु भएन भने यो निर्वाचन प्रणाली कहाँ गइरहेको छ भनेर हामी बुझ्न सक्छौँ नि।
3 पटक आफ्नो निर्वाचन क्षेत्र लडेर कन्स्टिट्युएन्सीमा पकड बलियो बनाएको महिलालाई त पार्टीले समानुपातिकमा सिफारिस गर्न जिल्ला पार्टी खुसी हुन्छ भने यो समाज होइन, मेरो दुइटै चाहना हुनुपर्छ, व्यक्तिको पनि चाहना हुनुपर्छ, दलको पनि चाहना हुनुपर्छ, दुइटै बनाउन सक्नुपर्छ हामीले।
तपाईँको चाहना हो या पार्टीको चाहना हो यो समानुपातिक?
यो इक्जाम्पल मैले के दिएँ भने आफ्नो कन्स्टिट्युएन्सी 18 वर्ष बनाएको महिलालाई जिल्लाको पार्टीले समानुपातिकमा लेख्न तयार हुन्छ भने यो लेख्न तयार हुने मनोवैज्ञानिक असरलाई हामीले तोड्नुपर्छ। मैले इक्जाम्पल मात्रै दिएँ, किनभने अहिले 3 पटक महिला उठ्दा उठ्दै पुरुषहरूले पुरुष पीडित भए, अब यो पटक पुरुषलाई चान्स दिने, अर्को पटक महिला जाने, तर मैले मनोवैज्ञानिक असर देख्दैछु। एउटा आफ्नो क्षेत्र बनाएको महिलालाई त सङ्गठनले निरुत्साहित गर्छ भने सङ्गठनै नबनाएको, आफ्नो निर्वाचन क्षेत्रै नबनाएका महिलाहरूलाई भोलि कुन सङ्गठनले सिफारिस गर्छ?
ठिक छ, नेपाली महिलालाई राजनीतिक यात्रा एकदमै कठिन बन्दै गइरहेको छ, अझ सहज हुनुपर्ने होइन। समयक्रम सँगसँगै विभिन्न आन्दोलनहरू भयो, उपलब्धिहरू भयो होइन, हामीले आन्दोलनका उपलब्धि संस्थागत गर्यो भनिरहेको छौँ।
त्यसलाई चुनौतीको रूपमा लिनुपर्छ। त्यो होइन, त्यसलाई चुनौतीको रूपमा लिनुपर्छ। एक, सङ्गठनभित्र नेतृत्व गर्ने ठाउँमा हामी पुग्नुपर्छ।
ठिक छ,
दोस्रो, निर्वाचन प्रणाली, निर्वाचन वातावरण अहिलेको जस्तो आर्थिक चलखेल होइन, ज्यादै सरल बनाउनु पर्दछ।
ठिक छ,
र तीन चाहिँ होइन, तीन चाहिँ अहिलेको संविधानमा जुन उम्मेदवारी भन्दा पनि सिट जुन गरेको छ त्यसलाई परिवर्तन गर्नुपर्छ।
त्यो त दिन प्रतिदिन भड्किलो हुँदै गइरहेको छ, हेर्नुहोस् है, त्यो त छर्लङ्गे। ठिक छ, ठिक छ। विचार बोकेका क्यान्डिडेटहरूले पनि मसँग विचार त छ तर पैसा छैन, म आफ्नो उम्मेदवारी फिर्ता लिन्छु भनेको सम्म सुनियो आजको दिनमा होइन। अर्को शशीजीसँग मैले जान्न चाहेँ, महिलाहरू निर्णय गर्ने ठाउँमा छैनन्, त्यस कारणले गर्दा महिलाहरू निर्णय गर्ने ठाउँसम्म पुग्नु पर्यो। त्यस कारणले गर्दा हामीले महिला मैत्री समाज, महिला मैत्री निर्वाचन पद्धति मात्र होइन, महिला मैत्री समाज स्थापना गर्न सक्छौँ भने हामी सबैको मूल उद्देश्य त त्यही नै हो नि होइन, त्यो बिन्दु त्यही हो। यति भनिरहँदा नि अलिकति स्थानीय तहको निर्वाचनको पनि उदाहरण जोडे है, धेरै महिलाहरू उपमेयरमै भए पनि अरू प्रमुख पदमा नभए पनि उपप्रमुख जस्ता पदहरूमा आए उनीहरू, महिलाको प्रतिनिधित्व भयो। यो प्रतिनिधित्व र सहभागिता भने त फरक कुरा हो नि, हामी प्रतिनिधित्वमै रमाइरहन्छौँ, हामी सहभागी चाहिँ कहिले हुने त? सहभागिता पनि उत्तिकै उल्लेख्य हुनु पर्यो नि, यो बिचको खाडल कहिले पुरिन्छ? शशीजीसँग मैले जान्न चाहेँ, महिलाहरू निर्णय गर्ने ठाउँमा छैनन्, त्यस कारणले गर्दा महिलाहरू निर्णय गर्ने ठाउँसम्म पुग्नु पर्यो। त्यस कारणले गर्दा हामीले महिला मैत्री समाज, महिला मैत्री निर्वाचन पद्धति मात्र होइन, महिला मैत्री समाज स्थापना गर्न सक्छौँ भने हामी सबैको मूल उद्देश्य त त्यही नै हो नि होइन, त्यो बिन्दु त्यही हो। यति भनिरहँदा नि अलिकति स्थानीय तहको निर्वाचनको पनि उदाहरण जोडे है, धेरै महिलाहरू उपमेयरमै भए पनि अरू प्रमुख पदमा नभए पनि उपप्रमुख जस्ता पदहरूमा आए उनीहरू, महिलाको प्रतिनिधित्व भयो। यो प्रतिनिधित्व र सहभागिता भने त फरक कुरा हो नि, हामी प्रतिनिधित्वमै रमाइरहन्छौँ, हामी सहभागी चाहिँ कहिले हुने त? सहभागिता पनि उत्तिकै उल्लेख्य हुनु पर्यो नि, यो बिचको खाडल कहिले पुरिन्छ अब?
अब यो शाब्दिक उसमा जान थाल्यौँ भने तपाईँको समयले भ्याउँदैन, म त्यतातिर व्याख्या गर्नतिर लाग्दैन।
होइन, हामी मिटिङमा सहभागी मात्रै हुने तर हामीले कुनै निर्णय गर्न नसक्ने, के भइरहेको छ, आफू अनुकूल भइरहेको छ कि छैन भनेर अवलम्बन गर्न नसक्ने।
र मुख्य कुरो अब यसो हो, त्यहाँ अर्थपूर्ण प्रतिनिधित्व हुनुपर्छ भन्ने हो हाम्रो मान्यता। जुन संविधानले चाहिँ इङ्गित गरेको, संविधानले चाहिँ हामीलाई निर्देशित गरेको बाटो अनुरूप महिलाको समानुपातिक के अरे समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने भन्ने हिसाबले संविधानको प्रस्तावनामा जुन ढङ्गबाट निर्देशित भएको छ र मौलिक हकमा पनि समानुपातिक समावेशी सिद्धान्तको आधारमा राज्यका सबै निकाय भनेको छ, एउटा मात्र कुरा होइन भनेको छ, त्यो अनुसारले हुनुपर्दछ भन्ने कुरो एउटा भयो। र अर्को कुरो के हो भन्दाखेरि जुन तपाईँले उठाइराख्नु भएको छ अघि पनि, जित्न सक्नेलाई मात्र दिने होइन भन्ने हिसाबले मान्छे जित्न सक्नेलाई दिने होइन, त्यहाँ व्यक्ति उठ्ने होइन, त्यहाँ पार्टी उठ्ने हो, त्यहाँ पार्टीको नीति उठ्ने हो, पार्टीको एजेन्डा उठ्ने हो।
नीति र एजेन्डाको विषयमा कहाँ छलफल हुन्छ भन्नुहोस् त शशीजी?
र एकैछिनमा हुनुपर्छ, त्यो हाम्रो मान्यता हो होइन।
कहीँ छलफल हुन्छ एजेन्डा के हो भनेर? त्यो त सैद्धान्तिक रूपमा हुनुपर्ने थियो, व्यवहारमा के भइरहेको छ तपाईँ हेर्नु सक्नुहुन्छ नि, छर्लङ्ग छ नि त आज।
यो
डनहरूले टिकट पाइरहेका छन्, आपराधिक पृष्ठभूमिका व्यक्तिहरूले टिकट पाइरहेका छन्, उनीहरूलाई व्यक्तिको
छन्, त्यो गलत भयो। त्यही भएर त राजनीति जुन निष्ठाको राजनीति हुनुपर्ने, जुन सिद्धान्तको राजनीति हुनुपर्ने, त्यो स्खलनतर्फ गयो, जसको कारणले अब आउने पुस्ताहरू एकैछिन अब आउने पुस्ताहरू राजनीतिबाट राजनीति भने फोहोरी खेल रहेछ, यस्तै यस्तैहरूले पाउने रहेछ भनेर विकर्षण, राजनीतितर्फ आकर्षण बढ्ने होइन, विकर्षण बढ्ने र जसले गर्दा सिङ्गो नीति निर्माण गर्ने ठाउँमा नै अब सही व्यक्तिको प्रतिनिधित्व चाहिँ न्यून भएर जाने यो दुर्घटना त्यो राज्यको लागि राष्ट्रको लागि नै दुर्घटना हुन सक्ने सम्भावना छ भनेर मैले भने।
दिदी यसलाई अलिकति शशि दिदीको एनालाइसिसलाई ठ्याक्कै एउटा वर्डमा म चाहिँ तपाईँ एड गर्दै हुन्छ।
मैले अर्को म यो सिद्ध्याइहाल्छु, म सिद्ध्याइहाल्छु। र अर्को कुरो चाहिँ जित्न सक्नेलाई दिने होइन, पार्टीको चाहिँ एजेन्डालाई दिने हो, जिताउने हो। र सङ्गठन त्यहाँ जहाँ सङ्गठन छ, जहाँ सङ्गठन छ त्यहाँ मान्छे जित्छ, सङ्गठन नभएकोमा जित्दैन।
यो चाहिँ हो, यो चाहिँ हो, यो हुनुपर्ने हो, यो आदर्श यो हो, यथार्थ आजको दिनमा के छ भन्ने मात्रै मेरो प्रश्न हो।
एउटा होइन, एकैछिन आदर्श होइन, त्यो यथार्थलाई हामी के अरे आदर्श होइन, यथार्थ यो हुनुपर्ने हो। त्यो यथार्थलाई यथार्थमा, त्यो व्यवहारलाई यथार्थमा परिणत गर्नु पर्यो, जे हो मूल्य मान्यता त्यतामा जानु पर्यो भन्ने हो।
व्यवहारमा के भइरहेको छ भन्ने
र अर्को कुरो चाहिँ यो अर्थपूर्ण प्रतिनिधित्वै हुनुपर्छ महिलाको।
अर्थपूर्ण सहभागिता। हो।
जनसङ्ख्याको अनुपातमा जे छ, जनसङ्ख्याको वितरण जे छ त्यो अनुपातमा हुनुपर्दछ भन्ने नै हो हाम्रो। र हामी एउटा जिम्मेवार राजनीतिक दलको नेताको हिसाबले हामीले
त्यही त, यो अर्थपूर्ण सहभागी, हामी सहभागी एकाध रूपमा भयो होला होइन, सङ्ख्यामा हामी कम छौँ होला होइन, थोरै छौँ, तर यति हुँदाहुँदा पनि सुन्नुहोस् न, हामी सहभागी भइहाल्यौँ भने पनि त हामीले त्यहाँ ठ्याक्कै फरक पार्ने खालको हाम्रो हैसियत किन बन्न सक्दैन?
सहभागी भनेको त्यो मिसावेशी, समावेशी मिसावेशी होइन,
यसमा त हामी आफै ग्रुम हुने हो कि के गर्ने हो?
यो यसो हो।
महिलाले जस्तो
महिलाको एजेन्डा भनेको मात्र महिलाको एजेन्डा होइन, यो सिङ्गो समाज र राष्ट्रको एजेन्डा हुनुपर्छ। महिलाको बहु जिम्मेवारीको कारणले महिलाहरूले राजनीतिमा आउनको लागि, राजनीति मात्र होइन, सबै पेसामा हरेक ठाउँमा आउनको लागि जे जे कुराले छेकेबार तपाईँ र तपाईँ सरको पुरुष नेता चाहिँ यही ठाउँमा काम गर्नुहुन्छ भनेदेखि पुरुष घरमा गएर पत्रिका पढ्नुहुन्छ, अनलाइन हेर्नुहुन्छ हैन, तपाईँ गएर चाहिँ चुला चौका सम्हाल्नुपर्छ, केटाकेटी सम्हाल्नुपर्छ भने त्यो कामको बोझलाई चाहिँ हटाउनु पर्यो र समान ढङ्गबाट चाहिँ पुरुषलाई पनि कामको जिम्मेवारी दिने खालको व्यवस्था हुनु पर्यो।
हरेक ठाउँमा छ,
त्यो नभएसम्म महिलालाई आउन सक्दैन। महिलालाई अवसर दिएको खण्डमा महिलाले नसक्ने कुराहरू केही पनि छैन र महिलाले अहिले खाँचो भनेको अवसर हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन र महिलाले अवसर पाएको खण्डमा जस्तोसुकै जिम्मेवारी पनि हामी वहन गर्न सक्छौँ। र अहिलेको हिसाबबाट महिलाको व्यक्तित्व चाहिँ स्वीकार गर्न नसकेको महिला के अरे यो व्यक्तिको व्यक्तित्व प्रदान हुन्छ, पुरुषहरूको त्यो व्यक्तित्व छ त्यस कारणले भन्ने कुरा जुन कृष्णजीले राख्नुभयो, म त्यो कुरो मान्दिनँ हैन, त्यो कुरो म मान्दिनँ। किन भन्दा व्यक्तित्व भएका सङ्ख्यामा थोरै होलान्, व्यक्तित्व भएका महिलाहरूलाई पनि अहिले म लड्छु। यो प्रतिस्पर्धा भनेको समान हैसियतको बिचमा हुनुपर्दछ, असमान होइन। बाघ र बाख्राको बिचमा प्रतिस्पर्धा हुन सक्दैन भनेर मान्यता हाम्रो छ। त्यसै कारणले एउटा चाहिँ महिलाहरूको निर्वाचन क्षेत्र अलग हुनुपर्छ, त्यो चक्रिय प्रणालीमा बरु होस् भन्ने हिसाबले हामीले भन्यौँ, त्यो भएन।
ठिक छ, पहिला यो असमानताको खाडल पुरौँ, पछि अनि ठिक छ,
त्यति हुँदा हुँदै पनि हामी यही अवस्थामा पनि प्रतिस्पर्धा गर्छौँ। तपाईँलाई 1 2 3 4 ठिक छ, हामी बाख्रा पऱ्यौँ, बाघसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर पनि हामी बाख्रासँग बाघसँग प्रतिस्पर्धा गर्छौँ।
ठिक छ, साहस गर्यो तर नेतृत्वले पत्याएन, समय कम छ, ठिक छ,
15 भोट भए पनि हामी ल्याउँछौँ, जिते हामी प्रतिनिधि सभा अथवा प्रदेश सभा सदस्य होला, हारेदेखि नेता हुन्छ, हाम्रो एजेन्डा स्थापित हुन्छ भन्दा भन्दै पनि नपाएको स्थिति हो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, महिलालाई नेतृत्व दिन हिचकिचाउने यो पद्धति छ। ठिक छ।
त्यो कुरालाई हामीले बिर्सनु हुन्न भन्ने
प्राध्यापक कृष्णजी, तपाईँ के जोड्दै
मैले
कुरा हो।
हुनुहुन्थ्यो अघि?
शशि दिदीको स्कुलिङले पनि के हो त भने आइडियोलोजीका कुरा, पोलिसीका कुरा, पार्टीको प्राधान्यताको कुरा आउँछ। व्यवहारमा के हो त भने सबै राजनीतिक दलहरू राजनीतिक दलको स्थापना कालदेखि पछिल्लोमा पार्टी ट्रान्सफर्मेसन भन्छ कि दल परिवर्तन हुँदै जान्छ। दल परिवर्तनको एउटा रूप के हो त भन्दाखेरि दलको प्रारम्भमा विचार प्रधान हुन्छ, पछाडि चाहिँ शक्ति प्रधान हुन्छ, जसलाई क्याच अल पार्टी भन्छ। क्याच अल वर्ड याद गर्नुहोस्, catch all party. Catch all पार्टीकोमा तपाईँ एउटा पछिल्लो हरेक चुनावमा तपाईँले यो विचार, नीति, पार्टीमा योगदान कमजोर हुँदै जान्छ। मलाई अझै याद भएसम्म 48 सालको पहिलो निर्वाचनमा नेपाली कङ्ग्रेसले पार्टी डिसेन्ट गरेको त्याग, तपस्या, बलिदान टिकट पाउने पहिलो आधार भनेको थियो। मोरलेस त्यही शब्द चाहिँ एमालेको पनि थियो। तर पछिल्लो चरणमा यी शब्दहरू हटाए, पार्टीको जिल्ला समितिमा सिफारिस बना। म भर्खरै एउटा जनकपुरबाट जनकपुर एमालेको एउटा चाहिँ
विकृति भनेर त भनिहाल्यौँ नि,
यो त थाहा भयो नि प्राध्यापक कृष्णजी,
नै म तपाईँलाई कसरी पार्टी
विकृतिलाई उदाहरण दिने
विकृति छ
क्याचर नै
होइन,
आजको दिनमा, विकृति छ, त्याग,
मेरो क्वेसन्स के हो त भन्दा नै
हुनुपर्ने के भन्ने कुरा हो।
निष्ठा, योगदान भन्ने कुरालाई अवलम्बन गरिएको छैन।
मलाई तपाईँहरू मलाई के एउटा व्यवहारिक कुरा चाहिँ इग्नोर गरेर अगाडि बढ्न सक्छ। व्यवहार के भएको छ? क्याचल पार्टीको चरित्र म भर्खर जनकपुरबाट एउटा अध्ययन गरेर आउँदाखेरि के समय पाएँ त भन्दाखेरि एउटा वडा अध्यक्ष जो पार्टीको क्रियाशील सदस्य थिएन, सङ्गठित सदस्य थिएन। योपल्ट स्थानीय निर्वाचनमा एमालेको असनी अपानीमा एउटा शब्द के थियो त भन्दाखेरि पार्टीको सङ्गठित सदस्य होस् या नहोस् जित्न सक्नेलाई टिकट दिनु। भनेपछि यसले के भन्छ त भन्दाखेरि कङ्ग्रेस होस् या एमाले हो या माओवादी, सबै पार्टीहरू क्याचल पार्टीमा रूपान्तरण हुँदै रहेछ। चुनावको बेलामा त्यो पक्ष बढी हुन्छ। म के हो त भन्दाखेरि यो हो
त्यो गलत हो भन्ने कुरा हो नि, त्यो गलत हो
गलत हो उहाँले भन्नुभयो। ठिक छ, ठिक छ, ठिक छ।
त्यसलाई चाहिँ कसरी ड्यामेज कन्ट्रोल, त्यो कन्ट्रोल कसरी गर्ने, मेरो क्वेसन्स के
जित सुनिश्चित त पार्टीको एउटा ध्येय
हाम्रो
हो त भन्दाखेरि
हुन सक्छ, तर कसरी जित निकाल्ने
चिन्ता त्यहाँनिर हो जाने।
हो
भन्ने
अहिले भन्नुपर्दा आयाराम गयारामहरूको चाहिँ अझ धेरै यहाँ प्रभुत्व जम्न थालेको छ। या एउटा पार्टीमा टिकट पाउन आफ्नो लागिरहेको पार्टीमा टिकट भएन भनेदेखि अर्को पार्टीमा हाम फाल्ने, अनि त्यहाँ टिकट पाएन भने अर्को पार्टीमा हाम फाल्ने, टिकट पायो त्यहाँ चाहिँ
अर्कोले बोलाउँछ। ठिक छ,
त्यसैलाई क्याचल
गर्यो, त्यो होइन, त्यो गलत हो।
राजनीति ठिक छ, राजनीति विकृत भयो, ठिक छ शशीजी, कृष्णजी ठिक छ।
यो गलत कुरालाई प्रश्रय दिने कुराहरू हुन्न भन्ने हो, कुरो गलत भएको छ
मैले भने त्यो कन्ट्रोल गर्न ठाउँहरू खोज्नु
अलिकति
एकदम। हामी लाग्नु पर्यो,
पर्यो।
अन्तिममा म अब थोरै अन्त्यमा छु, पुष्पाजीबाट जान चाहन्छु।
त्यही भएर त सञ्चार माध्यमले
जस्तो नि अब प्रदेश सभा भनेको छौँ हामीले होइन, मुख्यमन्त्रीहरू हुन्छन्, नामावलीहरू पनि आइरहेको छ, अधिकांश नाम पुरुषको छ होइन। खै त हामीलाई पनि त मुख्यमन्त्री महिला भएर आउन् भन्ने हामी सबैको चाहना छ नि। अब यस्ता यस्ता पदमा महिलाको उम्मेदवारी नै नपर्ने, महिलाले टिकट नै नपाएपछि हामीले जुन कल्पना गरेका छौँ नि त हामी नेतृत्वमा एक दिन पुगौँला, निर्णय गर्ने ठाउँमा पुगौँला भनेर, अब यो चुनावबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ?
तपाईँले भने जस्तै प्रदेश सभामा अब मुख्यमन्त्री अब समानुपातिकबाट वा निर्वाचनबाट धेरै जसो महिला नेत्रीहरू आउनुहुन्छ, हामीलाई विश्वास छ। प्रदेश सभामा सबै पार्टीको धेरैभन्दा धेरै कुनै न कुनै पार्टीको अधिकांश महिलाहरूको उपस्थिति, किनभने हाम्रो संविधानले 33% महिला सिट पार्टीले भर्नै पर्छ, प्रदेश सभा होस् कि केन्द्रमा भनेर जुन संविधानमा त्यो व्यवस्था गरिदिएको छ, त्यो बाध्यात्मक व्यवस्था गरिदिएको छ।
त्यहाँ पनि तिगडो मिल्यो भने, लाइन मिल्यो भने
त्यही भएर अब त्यो जितेको महिलाहरूमध्येबाट वा प्रदेश सभामा वा केन्द्रमा आएका महिला सांसदहरूमध्येबाट मुख्यमन्त्री बनाउनको लागि अब पार्टीभित्र यसको धेरै ठुलो दबाब दिनुपर्ने आवश्यकता देखिन्छ। एउटा त्यति मात्रै होइन, मुख्यमन्त्री मात्रै होइन कि केन्द्रबाट पठाउने जुन प्रदेश प्रमुख भनेका छौँ, गभर्नरको रूपमा प्रदेश प्रमुख पठाउनुपर्छ, त्यसमा पनि पार्टीले एउटा समानुपातिक समावेशीको हिसाबले महिला प्रदेश प्रमुख पठाउनुपर्छ।
छैन।
किनभने बाहिर मिडियामा त केवल पुरुषको मात्रै आएको छ नाम, नेतृत्व स्थापित त केवल पुरुषको मात्रै भएको छ।
प्रत्यक्ष चुनाव जितेर आएको एउटा महिला मुख्यमन्त्री भयो भने उसमा अलिकति ऊर्जा पनि बढी हुन्थ्यो होला, अरूलाई पनि त्यो हौसलाको विषय हुन्थ्यो होला। त्यसरी जोडेको मैले।
निश्चय नै निर्णय गर्ने ठाउँ भनेको मुख्यमन्त्री र प्रदेश प्रमुख भनेको निर्णय गर्ने ठाउँ हो।
ए राजनीति गरेर महिला पनि त्यो ठाउँमा पुगिँदो रहेछ है भनेर अरूलाई पनि त्यो एउटा सद्भाव भनौँ न अलिकति ऊर्जा हुन्थ्यो नि त,
अनि केवल राजनीति मात्रै होइन, संसदभित्र तपाईँको कानुनहरू, नीति निर्माणहरू गर्नुपर्छ, राष्ट्रिय राजनीतिका सबै कुराहरूलाई त्यहाँ निर्णय गर्ने थलो भएको हुनाले यो राजनीति गर्ने मात्रै महिलाहरू होइन कि देशभरिको महिलाले जसले परिवर्तन खोजेका छन् उहाँहरूलाई स्थापित गर्नको लागि भोलि कानुन, नियम, नीति बनाउने ठाउँ भएको हुनाले मुख्यमन्त्री यदि महिला भयो भने मलाई लाग्छ त्यो प्रदेशै एउटा महिला मैत्री प्रदेश बन्छ र महिलाहरूको उत्थानको लागि, समृद्धिको लागि त्यसले ठुलो कामहरू गर्छ।
अरूलाई पनि एउटा उत्साह हुन्थ्यो।
त्यसको लागि हामी सजग हुन जरुरी छ।
अन्तिममा शशीजी, उहाँले भने जस्तै महिलाहरू मुख्यमन्त्री बनेर आउन्, प्रदेशका गभर्नरहरू भएर आउन् होइन, महिलाहरूलाई ती ठाउँमा राख्नका लागि अब हामी बाटो त अलिकति कठिन बाटोमै छौँ, तर पनि अझै पनि अलिकति सकारात्मक कुरा गरौँ, कसरी अगाडि बढ्ने होला?
म त के भन्छु भन्दाखेरि जहाँ चाह त्यहाँ राह। यदि राजनीतिक दलहरूमा त्यो इच्छा शक्ति हुने हो भनेदेखि असम्भव भन्ने कुरा केही पनि छैन।
तिनमा इच्छा शक्ति कसरी स्थापित गराउने त अब?
किनभने इच्छा शक्तिको लागि अब एउटा विडम्बना भन्नुपर्छ, जे कुरा पनि दबाब दिनुपर्ने त्यो होइन। महिला बेगर अब यो सञ्चार माध्यमको पनि महत्त्वपूर्ण भूमिका हुन्छ कि अहिले हामीले जुन संविधानलाई कार्यान्वयन गर्ने दिशामा र यसलाई संस्थागत गर्ने दिशामा गइरहेको छौँ, त्यो गर्नको लागि संविधानको मूल भावना र मर्म अनुरूप यदि हामी गएनौँ भनेदेखि मुलुकलाई चाहिँ समृद्ध र समुन्नत नयाँ नेपाल बनाउन सक्दैनौँ भन्ने हिसाबलाई त्यो गलत छ।
संविधान त यहाँ आफू अनुकूल व्याख्या बारम्बार गरिरहेछन् हाम्रा नेताहरूले।
त्यो गलत कुरालाई हामीले यहाँ नल्याउँ, जे हो त्यो कुरालाई सकारात्मक कुरालाई पनि गलत कुरालाई हजार बार प्रचार गर्यो भनेदेखि चाहिँ त्यो सही हुन्छ भने जस्तो सही कुरालाई गलत नभनौँ हामीले।
त्यो गलत यथार्थ हो नि त शशीजी, त्यो गलतले हाम्रो बाटो।
एकछिन एकछिन यो सम्भव छ। किन भन्दाखेरि राजनीतिक दलहरूले यस्ता चमत्कारिक निर्णयहरू जुन संविधान, ऐन, कानुन सबैलाई एक ठाउँमा थाती राखेर पनि दलहरूले चाहेको खण्डमा धेरै त्यस्ता खालका निर्णयहरू, चमत्कारिक निर्णयहरू गरेको छ, गर्न सक्छ। म एउटा दलको चाहिँ सिपाहीको हिसाबले त्यो आशावादी छु। अब विश्वास त परिणाममा आएपछि हेरौँला। त्यसकारण अहिले मुख्यमन्त्रीको हिसाबबाट पनि र महिलाको प्रतिनिधित्वको हिसाबले पनि केही कुराले छेक्दैन, ल्याउन सकिन्छ। त्यो ल्याएर चाहिँ उदाहरणीय बनोस् र जुन पार्टीले अहिले सबैभन्दा बढी यो प्रतिनिधित्व गराएर देखाउँछ ऊप्रतिको आकर्षण बढ्नेछ, ऊ जनताको चाहिँ मनमा बस्नेछ, हृदयमा बस्नेछ। त्यो बस्नको लागि यो ठुलो अवसरको रूपमा चाहिँ मैले देखेको छु। त्यस कारणले त्यो अवसर राजनीतिक दलहरूले चुकाउने छैन भन्ने कुरो मेरो आशा र अपेक्षा हो।
हवस्, यहाँहरू सबैजनालाई समय र विचारका लागि धन्यवाद। हवस्, कार्यक्रम सरोकार आजलाई यति नै। तपाईँसँग पनि कार्यक्रमसँग सम्बन्धित कुनै पनि सल्लाह सुझाव अनि जिज्ञासा छन् भने हामीलाई इमेल लेख्नुहोस् sarokar@kantipurtv.com मा। हवस् त, नमस्ते।